आज मलाई बाबाले मकैबारी कुर भन्नुभयो। मकैबारी कुर्नु भने मतलब बाँदर हेर्नु हो। सो हेलो गाइस, के छ के छ के छ? मेरो त यस्तै छ, सधैँ बाँदर हेर्ने। लास्टै गर्मी भएर हावा चलाउँदै थिएँ, यसो बाँदर आए जस्तो लाग्यो। फेरि लास्टमा त बाँदरै आएर रहेछ। ल अब जानु पऱ्यो बाँदर धपाउन भनेर जान लागेँ म। फेरि मकैबारी चाहिँ हो क्या, बाँदर चाहिँ यहाँ तल रुखतिर बसिरह, फेरि मकै खान्छ भनेर म चाहिँ अब यहाँ बसिरहेको थिएँ। अब भएन भनेर यसो अनि बाँदर देख्यो अनि जान लागेको क्या। म फेरि यस्तो दगुर्दै गइरहेको थिएँ, बाँदर फेरि म दगुरेर देखेर भाग्यो भने छैन। फेरि हजुरहरूलाई पनि बाँदर देखाउने भनेको, बाँदर चाहिँ फेरि त्यहाँबाट बेपत्ता हुने अरे क्या। फेरि लास्टमा चाहिँ म चाहिँ गएँ है, ए एउटा बाँदर रहेछ यहाँ, पहनै पहन। लास्टमा त के हुनु भने यत्तिकै दगुरेर आउनु मात्रै भयो। खै त यहीँ रुखमा थियो एउटा। म चाहिँ फेरि दगुर्दै आएँ फेरि रुखको मुनि बस्न। रुख मुनि आएर बसेको त फेरि उता आएर बाँदर आएछ। मेरो त मोहे मोहे भयो। रुखमा बसेर आनन्दले मजा लिँदै बसिरहेको, कस्तो बाँदर हो। रुखबाट झरेर मकै खान्छु भनेर सोच्यो होला, पायो त्यसले मकै खान। हेर त दाउ खोजेको, म हुँदा हुँदा तैँले मकै खाने, यी सपनामा खाइस्। अनि त्यसलाई धपाएर आएको त यहाँ मम्मीले पनि तल बारी यहाँ बाँदर आएको रहेछ धपाइरहनु भएको थियो। ल आजलाई पनि यति नै भन्दै हस्त नमस्ते।